हालेलुया। धन्यवाद। आज परमेश्वर धन्यवाद चाहन्छु र सदा चाहिँ आज यो समय हामी इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021को आजको यस सङ्गतिमा भेला हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, प्रभुका जनहरू सबैलाई म जय मसीह भन्न चाहन्छु। र आज म तपाईँहरूलाई परमेश्वरले दिनुहुने एउटा मुकुटको बारेमा मैले लिएर आएको छु। र सबैभन्दा पहिले म तपाईँलाई प्रकाश 2:10बाट लाँदैछु। र धेरै केही पोइन्टहरू छन् र यहाँ यसरी लेखिएको छ, प्रकाश 2:10मा, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, तर तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ अथवा जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन है। जसले जित्छ त्यो नै परमेश्वरको, जो हार्छ त्यो छैन है। जित्नेवाला नै सबैले चाहिँ स्याबासी दिन्छ क्या। अनि कहिले कहिले म देख्छौँ इतिहास लेख्दा पनि त्यसले जसले जित्छ त्यसको इतिहास लेखिँदो रहेछ, जो हार्छ त्यसको इतिहास मेटिँदो रहेछ होइन। त्यसको हामी हार्नलाई भने जित्नलाई नै आएको। त प्रभुले जितिसक्नु भएको छ सारा संसारलाई होइन। प्रभु येशूले पनि मृत्यु समय कलवारी क्रुसमा होइन अन्तिम घडीसम्म प्रभुले चाहिँ छोड्नु भएन नि। त्यसको मृत्युद्वारा मृत्युलाई जित्नुभयो र उहाँलाई होइन, र उहाँले चाहिँ त्यो मुकुट पाउनुभएको छ। अझै उहाँलाई त के लेखेको छ भने यस्तो खालको मुकुट छ उहाँको त, किङ अफ किङ जिजस। कस्तो खालको मुकुट होला है, किङ अफ किङ यस्तो मुकुट लाउनुहुन्छ भनेपछि तपाईँ म अहिले हेर्नु त, किङ अफ किङ जिजस प्रभुले यस्तो मुकुट पाउनुभएछ। अब तपाईँ र मेरो निम्ति कस्तो मुकुट छ होला त नि। मेरो मृत्यु समय उहाँ आज्ञाकारी हुनुभयो र उहाँले प्रार्थना गर्दाखेरि भन्नुभएको थियो, प्रभु तपाईँको इच्छा भए यो कटौरा हटाइदिनुहोस्, तर तपाईँको इच्छा छैन भने म यो सबै कुरा गर्न तयार छु। किनभने प्रभु येशू मृत्यु समय आज्ञाकारी हुनुभयो, त्यसकारण उहाँको निम्ति किङ अफ किङ्स, राजाहरूका राजा हुन पाउनुभएको छ र प्रभुहरूका प्रभु हुनुभएको छ। त्यसकारण हामी त्यो राजाहरूका जिउँदो प्रभुका हामी के हौँ त, प्रजाहरू हौँ है। त्यसैले हामी चाहन्छौँ भने हेर्नु, साधारण संसारका चाहिँ राजाहरूको त त्यत्रो रहफी हुन्छ भने स्वर्गीय राजा, किङको पनि किङ, प्रभुको पनि प्रभु होइन, डाक्टरको पनि डाक्टर, सल्लाहकारको पनि सल्लाहकार हुनुहुन्छ। त्यसैले आज हामी यो मुकुटको बारेमा म तपाईँलाई भन्दैछु। त्यस्तै अर्को याकुब 1:12मा हेऱ्यो भने त्यहाँनिर लेखेको रहेछ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हामी देख्छौँ प्रभुले परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति रहस्यमय कुराहरू होइन, कानले नसुनेका, आँखाले नदेखेका, मनले नसोचेका कुराहरू कसको लागि राखेको छ भन्दाखेरि प्रभुलाई प्रेम गर्नेको निम्ति राखेको छ भन्थ्यो। यहाँ पनि त्यस्तै छ होइन। धन्य हो त्यो आपद विपदमा पनि स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई राखेको छ है, घृणा गर्नेलाई होइन। र तपाईँ र मैले हामी परमेश्वरलाई हामी प्रेम गरिराखेका छौँ। त्यसकारण अनि विभिन्न किसिमका मुकुटहरू प्रभुले हाम्रो निम्ति राख्नु भएको छ। आज हामी हेर्नेछौँ त्यो मुकुटहरू। नम्बर 1, ल 5 क्रिस्चियन क्राउन, 5वटा मुकुटहरू हाम्रो निम्ति राख्नु भएको छ।
है। पहिलो मुकुट छ धार्मिकताको मुकुट है। मैले पनि पहिले कहिले कुनै बेला भनिरहेको छु, हामी धर्मको लागि लड्ने होइन, हामी धार्मिकताको कुरा गर्छौँ। धर्मले युद्ध निम्त्याउँछ, तर धार्मिकताले के हुन्छ? देशलाई बचाउँछ है, देशलाई उच्च गर्छ। र हाम्रो देशमा चाहिँ धर्मकै कुरा मात्रै गर्छन् है, यो धर्म त्यो धर्म, हामी त्यसलाई निमेटाइन पार्ने, यसलाई हटाउने, त्यो होइन कि धर्मको कुरा नगरौँ, हामी धार्मिकता, राइचियसनेस, हामीसँग जाने धर्म होइन। धर्म भनेको गरिब अनाथ होइन, खाना नपाउनेलाई खाना दिने, लाउन दिने, यसो दुःख समस्या परेकोलाई सहयोग गर्ने त्यो मानव धर्म, मान्छेले मान्छेलाई गर्ने धर्म हो के। तर धार्मिकता भन्ने कुरा परमेश्वरबाट मात्रै आउँछ, त्यो अरू छैन। त्यो चाहिँ प्रभु येशूबाट मात्रै, प्रभु येशूको कामबाट मात्रै हामी धार्मिकता पाउँछौँ। त्यस कारण धार्मिकताको मुकुट दोस्रो तिमोथी 4:8 हेऱ्यो भने हामी त्यहाँ धार्मिकताको मुकुट भनेर लेखेको छ है। दोस्रो तिमोथी, यस, हेर्नुपर्छ है त। दोस्रो तिमोथी 4:8 पढ्यो भने यसरी लेखिएको छ, 4:8। हस्। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। प्रभु येशू फेरि आउनुहुनेछ। प्रभु येशू दोस्रो आगमनमा, सेकेन्ड कमिङ जिजस भनेको छैन, दोस्रो प्रभु आउनुहुन्छ भने विश्वास गरेर जो कुरिरहनु भएको छ उहाँहरूलाई धार्मिकताको मुकुट दिनुहुनेछ। तर कतिले के हुन्छ, खै शङ्का गर्छन्, प्रभु आउनुहुन्छ र आउँदैन भन्नेहरूले त पाउँदैन है। क्रिस्चियन मात्रै, नाम मात्रको क्रिस्चियनले पाउँदैन, क्रिस्चियनले होइन, तर त्यो क्रिस्चियन मात्रै के हुन्छ, जसले प्रभु येशू फेरि आउनुहुन्छ हामीलाई लिनको निम्ति भनेर जो विश्वास गरेर बस्नुभएको छ उहाँहरूलाई धार्मिकताको मुकुट दिनुहुनेछ भनेर लेखिएको छ क्या यहाँ है। उहाँको प्रेममा होइन, प्रभुले त्यस दिन मलाई धार्मिकताको न्यायाधीश मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई, प्रभु फेरि आउनुहुन्छ भन्नेहरूलाई। तर कतिले त प्रभु आइसक्यो भनेर यहाँ झुटा प्रचार पनि गर्नेहरू छन् है, अनि झुक्याउँछन्। त्यो मुकुटबाट तपाईँ र मलाई फुत्काउनलाई अनेक किसिमको कुरा गर्छन् मान्छेहरूले। अर्को छ भने जीवनको मुकुट मैले भने याकुब 1:12 र प्रकाश 2:10 होइन, जसले अन्तिमसम्म मृत्यु समय आज्ञाकारी हुन्छ भने र मृत्यु समय विश्वासयोग्य बन्छ भने उहाँहरूले के हुन्छ, जीवनको मुकुट पाउनुहुन्छ, क्राउन अफ लाइफ होइन, हामीले जीवनको मुकुट पाउनेछौँ भनेर भनेको छ होइन त। कति कति मजाको कुरा छ यहाँ। अनि त्यस्तै गरेर हामीले चाहिँ अब अर्को चाहिँ पहिलो पत्रुस 5:4 हेर्यो भने त्यहाँ कस्तो गहिरो कुरा लेखेको छ, यो पनि म तपाईँहरूलाई सेयर गर्छु है। पहिलो पत्रुस 5:4। अच्छा, यहाँ के लेखेको छ? 5:4। यहाँ लेखेको छ, तिमीहरू जिम्मा रहेका माथि अधिकार जमाएर होइन त बगाल। यहाँ चाहिँ सेवकहरूको लागि चाहिँ जब मूल गोठालो प्रकट हुनुहुन्छ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ, कहिल्यै पनि नओइलाउने। अनि वचनमा लेखेको छ, मानिस एउटा घाँस हो अनि मानिस एउटा फुल जस्तै, लिली फुल जस्तै हो। तर त्यो फुल के हुन्छ, फुल्छ, ओइलिएर झर्छ। तर परमेश्वरले भन्नुभएको त त्यस त तिमीहरू महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछ के। त्यो ओइलाएर जाने होइन, नओइलाउने, कहिल्यै पनि नओइलाउने है। हामीले एउटा फलफुलमा हेर्छौँ भने त्यो सिमीको बिउ भयो होइन, त्यो बिउ चाहिँ सुकेपछि कस्तो चौरिएर कस्तो हुन्छ है। त्यस्तै एउटा चाहिँ अङ्गुर हुन्छ, अङ्गुरलाई सुकाएर चाहिँ राखेपछि पछि त्यो किसमिस बन्दो रहेछ के। त्यो किसमिस के हुन्छ, कस्तो चौरिएको हुन्छ के है।
त्यस्तो चाउरिएको होइन कि एकदम पोटिलो अङ्गुर, पोटिलो अङ्गुर जस्तै हामी पनि त्यस्तो पोटिलो हुनेछ, कहिल्यै नओइलाउने मुकुट प्राप्त गर्नेछौँ है। त्यसकारण त्यो इनकरप्टेबल क्राउन भन्छ, कहिले पनि नओइलाउने, कहिले पनि नकुहुने, कहिले पनि नाश नहुने खालको मुकुट तपाईँ र मेरो निम्ति राख्नुभएको छ भनेर यो पहिलो पत्रुस 5:4 ले भन्दछ। अनि अर्को छ महिमाको मुकुट भनेको छ, होइन? त्यसपछि अर्को नाश नहुने मुकुट चाहिँ के छ भने, अनि अर्को छ हामीलाई पहिलो पत्रुस 5को, अर्को छ हामीलाई पहिलो कोरिन्थी 9:25 मा हेऱ्यो भने त्यहाँ पनि एउटा मुकुट देखेको छ। पहिलो कोरिन्थी 9:25, यसले पनि हामीलाई एउटा उत्साह दिन्छ। पहिलो कोरिन्थी 9:25 पदमा यसले लेखेको छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। खेलाडी अनुशासित हुनुपर्छ नि, जस्तो जान्ने भए पनि, शक्तिशाली भए पनि यदि डिसिप्लिन भएन भने त्यो खेलाडीको कामै छैन, होइन? त्यस कारण डिसिप्लिन सबभन्दा ठुलो कुरा हो। हामी यो परमेश्वरको जनहरू पनि एकदम डिसिप्लिन हुन आवश्यक छ है, अनुशासित हुनुपर्छ। हामी विश्वासी अनुशासनमा हुनुपर्छ। कति अनुशासन छैन, मनपरी गर्छन्, बोल्छन्। त्यसकारण एकदम गहिरो, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई त यसो गर्छन्। नाश भएर जाने एउटा लकेट मुकुटको लागि त्यत्रो धुमधाम गर्छन् भने, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ है। हिजो अस्ति हामी भाइरल भएको त यताको गालामा हान्नुहोस् त भने हानेपछि यता पनि हान्नुहोस् त है। हामी तपाईँ र म चाहिँ बाइबलमा लेखेको छ, जो होचिन्छ त्यो उच्च हुनेछ भनिन्छ क्या यहाँ त, होइन? कहिले कहिले हामी त होचिनै चाहनौँ, होचिनै पर्छ प्रभुको निम्ति है। अरू बदमासी गर्नलाई त होइन, तर प्रभुको निम्ति कसैले हामीले दबाब गर्छ भने हामी होचिनु, प्रभुको निम्ति घट्नु छ हामी, तर प्रभुलाई उचालिनु छ है। त्यसकारण त्यो कुराहरूले एकदमै प्रभाव पार्छ। तपाईँ र म प्रभुको निम्ति के हुन्छ चाहिँ के अरे चूर्ण भन्छ क्या, चूर्ण भनेको एकदमै म नथिङ, धुलोको कणै हुँ म हजुर, होइन? प्रभुको निम्ति त हामी, होइन? त्यसैले हामी त्यस कारण अविनाशी मुकुट पाउनलाई चाहिँ के हुनुपर्छ त? अनुशासित हुनुहुन्छ। खेलमा एउटा चाहिँ नाश हुने खेलाडी, होइन, त्यो चाहिँ भोलि छोडेर जाने हो। तपाईँ र मैले कहाँ लान्छ र, होइन? यसो सो गर्ने मात्रै, देखाउने मात्रै हो, के कामै छैन, होइन? त्यस कारण त्यो देखाउनलाई त त्यत्रो सम्मान पाउनलाई एउटा लकेट अनि त्योहरू पाउनलाई, होइन, मान्छेहरू त्यति मरिमेटी गर्छन् भने हामी त अविनाशी मुकुट पाउनलाई गर्छौँ। तिमीहरू किन यसरी झोला बोकेर हिँड्छौ? दिनरात किन खटिन्छौ, होइन? हिजो मैले भन्दै थिएँ कि हामी चाहिँ पसिनाबाट के भन्छ, पसिना रगतमा परिणत हुने किसिमबाट किन लागि परेछौ भन्थ्यो, होइन? म यहाँ बोलिरहेको छु, तर उतातिर होइन, है भाइ यता आऊ भन्दा अन्त कहाँ म यहाँ बोलेँ भने त्यहाँ बोल्न जान्छु नि। अनि एकछिनपछि मैले बोलाएको नि सुनेन भनेर दिदी त खुसी बेखुसी भएको होइन, म त यहाँ व्यस्त छु नि त, यो समयमा त तपाईँले केही पनि सुन्नुहुन्न, केवल हामी प्रभुको कुरा गरिराखेका छौँ, त्यसको समय छ भन्ने कुरामा यहाँ हुन्छ है। त्यसैले हामी नाश नहुने मुकुट, होइन, अविनाशी मुकुट पाउनलाई तपाईँहरूमा यो काम गरिरहेका छौँ। केवल क्रिस्चियन बन्नको लागि मात्र होइन, केवल त्यो रीतिथिति परम्पराबाट बोझ भएर हट्नको लागि मात्रै होइन, होइन, तर प्रभुलाई साँचो मुकुट पाउने चाहिँ हामी तपाईँ र म हौँ। अनि अर्को छ पहिलो थेसलोनिकी 2:19 मा हेरे पनि त्यहाँ, पहिलो थेसलोनिकी 2:19 मा हेरे पनि त्यहाँ पनि एउटा मुकुटको बारेमा छ। आनन्दको रिजोइस भने चाहिँ एकदम आनन्द। फिलिपी हामी 4:4 भने आनन्द मनाऊ, फेरि पनि आनन्द मनाऊ, हुँदैन? आनन्द मनाउँदा त्यति सजिलो त छैन, तर हामी आनन्दको मुकुट rejoice, the crown of rejoice भन्छ है। पहिलो थेसलोनिकी 2:19 मा दिएको रहेछ है। पहिलो थेसलोनिकी 2:19 मा के लेखेको रहेछ है त, कसरी लेखेको छ मजासँग पढौँ है त। यहाँ 2:19 मा यसो लेखेको छ, हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? ल हेर, अनि चाहिँ हामी गौरव र आनन्द, गौरव र आनन्दको मुकुट हामी नै हौँ है। रिजोइस, त्यही भएर भन्छ हाले रिजोइस, प्रभुमा आनन्द गर। म भन्छु फेरि पनि आनन्द गर है। कसैले सतावट गरेपछि झन् आनन्द गर, ए झन् भजन गाएर होइन। सिलास र पावलले चाहिँ कता जस्तै कता हरेक ठाउँमा होइन, 39 कोरा हान्दाखेरि, साङ्लोले बाँध्दाखेरि होइन, कस्तो गर्छ, रिजोइस, आनन्द है, आनन्द मनाऊ प्रभुमा, फेरि आनन्द मनाऊ, येशू ख्रीष्टमा आनन्द छ भनेर नाचेको के झन् है। त्यस कारण आज तपाईँ र मैले जति सतावट आउँछ त्यति खुसी हुने रे, आनन्द हुने रे के। तपाईँ र मैले चाहिँ गरेको गल्तीमा त आनन्द हुने नै होइन है। तर प्रभुको निम्ति काम गर्दा कसैले तपाईँ र मलाई सतावट दुःख दिन्छ भने मजासँग आनन्द छ है, आनन्द हुनुपर्छ, प्रभुलाई उचाल्नुपर्छ भनेर भनिन्छ। किनभने परीक्षा आएन भने त के हुन्छ, तपाईँ र म चाहिँ सतर्कै हुन्न नि त है। म भन्छु नेपालमा मण्डलीहरू परिपक्व हुनलाई के हुन्छ, सतावट आउँछ, आउनुपर्छ। नक्कली र सक्कली छुटाउनको लागि नै आउँछ। हेर्नुहोस्, मैले घटना पहिला चाहिँ इन्डियामा एउटा घटना घटेको देखेँ, तामिलनाडुतिर हो क्या। 4-5 जना चाहिँ मान्छेहरू चाहिँ पुरा हतियारसहित के आतङ्ककारी चाहिँ हतियारसहित आएको रे मण्डली पसेर के सन्डे सेवा गर्ने बेलामा। अनि सबैलाई गन तेसाएर सब बाहिर, सब बाहिर होइन, तिमीहरू यहाँ सङ्गति गर्ने अहिले पनि भइरहेछ अरे सतावट, त्यहाँ गर्ने भने सङ्गति गर्ने भनेर यस्तो गरेर के। अनि त अब एउटा एउटा गरेर निस्कियो होइन। अनि त अगुवाहरू त अगाडि बसेर घुँडा टेकेर अब सिद्धिने भयो भनेर घुँडा टेकेर प्रार्थना गरे गरे। अनि 1 घन्टा भएर बन्दुक त पड्काइँदैन त है, पड्काइदिन्छ भने बन्दुक त पड्काइँदैन त। 1 घन्टा भएर चुप्प लगाएर प्रार्थना गर्छ। अनि पछि त यसो आँखा हेरेर त तिनीहरू पनि घुँडा टेकेर बसेछ अरे के है, उनीहरू पनि घुँडा टेकेर प्रार्थना गरेछ अरे। अनि त्यसपछि त बल्ल हालेलुया भनेपछि उनीहरू हालेलुया भनेर उठेर। अनि पछि हामी किन आएको भन्दा हामी पनि विश्वासी नै हौँ, तर यहाँ मण्डलीमा धेरै नक्कली र चाहिँ सबै चाहिँ मण्डलीले चाहिँ दुःख दिने चाहिँ झुटो कुराहरूले हामीले टेस्ट गरेका हौँ, तर नक्कली सबै गए, तपाईँहरू पक्का सक्कली म नि सक्कली भने अनि ए त्यसपछि के हुन्छ, त्यस्ता नक्कलीभित्र छिर्दैन नि त है। आउँछ, तपाईँ र मलाई पनि चेक गर्न आउँछ मण्डलीमा, हेर्नुहोस्, प्रहरी पठाउँछन्, सिआइडी पठाउँछन्, तर तपाईँ र म एकदम ढुक्क, आफ्नो बिब्लिकल कुरा मूल्य र मान्यतालाई छोड्ने होइन, अगाडि बढ्नुपर्छ। साँचो क्रिस्चियनलाई भोलि के हुन्छ, इनाम पाउने बेला आउँछ क्या, त्यो बेला खोज्दैछ है। एकचोटि म त्यहाँ एकजना एक ठाउँमा गएको थिएँ, अनि त्यो उहाँ चाहिँ ब्राह्मण हुनुहुन्छ, खुङखार होइन। अनि उहाँले भन्नुभयो, अनि मैले त्यहाँ मजासँग प्रचार गरेँ उसको घरमा गएर, उसले चाहिँ फलफुल दियो, खाएँ है। म प्रचार, उसले भन्यो, विश्वासी भनेको त क्रिस्चियन तपाईँहरू जस्तो पो हुनुहुन्छ त, यहाँ त डुप्लिकेट धेरै आएर त सतायो नि हामीलाई त, तपाईँहरू जस्तो हुनुपर्छ, आफ्नो कुरा ठिकसँग राख्ने, आफ्नो कुरामा ठिकसँग हिँड्ने भनेर चाहिँ उनीहरूले भन्थ्यो क्या। भनेपछि अर्को चाहिँ झुटो शिक्षक त्यहाँ पुगेर रहेछ, ए खालि गिथाल्दो रहेछ कि गिजाउँदो रहेछ। हामी त यस्तो हजुर, तपाईँ विश्वास गर्नु तपाईँलाई नै छ, गरेन भने तपाईँलाई छ, हेर्नुहोस् भनेर मैले टक्क बसेर बसेँ, हो रे यस्तो हुनुपर्छ भनेर पो भन्छ क्या। त्यस कारण हामीले एउटा गवाई दिने समय हो के है। यस्तो जमाना हुन्छ त नक्कली बनाएर के काम छ, प्रभुमा लागि परेपछि त पक्का हुनुपर्छ नि त है भन्ने कुरामा त्यहाँनिर आएको छ। त्यसैले अर्को छ, हामी हितोपदेश 10:6 हेऱ्यो भने अन्तिम म एउटा चाहिँ भन्छु है, हितोपदेश 10:6 नि रहेछ है। ओके, हितोपदेश 10:6 के लेख्नु भएको छ त भन्दाखेरि यसरी लेखेको छ, 10:6, धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। धर्मात्माको शिरमाथि आशिषको मुकुट हुन्छ, तपाईँहरूमा त ब्लेसिङ हुन्छ के, तेल बग्छ यहाँबाट, आशिषको तेल बग्छ हाम्रो टाउकोबाट के होइन। त्यसकारण यहाँबाट तपाईँ र मलाई प्रभुले चाहिँ यसरी हात राख्नुको आशिष बग्छ भनेको छ। तर दुष्टको मुखबाट हिंसा छिपेको, दुष्टबाट त खालि त्यही पाप र श्राप बाहेक के हुन्छ र होइन। तर तिनले हात राख्नु पनि राम्रो होइन। त्यसको हामीले धर्मात्मा, धर्मी मान्छे अर्थात् राइचियसनेस होइन, धार्मिकता भएको मान्छेले जब के हुन्छ, हात राख्छ, आशिष बग्छ भनेको छ क्या। आज तपाईँ र म पनि त्यही हो, आशिष बग्ने।
हामी हुनुपर्छ भन्ने कुरा म यहाँ देख्दछु। अब तपाईँलाई मैले यो पिक्चर बताउँछु। अब यो पाँच किसिमका हामीले यो मुकुटहरू देख्यौँ। धार्मिकताको मुकुट, त्यसपछि यहाँ गएर चाहिँ जीवनको मुकुट, होइन? जीवनको मुकुट त हरेक विश्वासीले जसले चाहिँ प्रभुमा चाहिँ विश्वास गर्यो, बप्तिस्मा लियो अनि सबै कुरा गर्यो अनि पाउने भयो। अरू मुकुट त अझ अलगै छ है। अनि चाहिँ क्राउन अफ ग्लोरी, यो चाहिँ महिमाको मुकुट। यो महिमाको मुकुट खास गरेर सेवाकाई गर्नेहरूलाई है, जसले ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउँछ अनि त्यहाँ प्रभुको आत्माहरू बचाउँछ नि, होइन? वचन प्रचार गर्छ। आज तपाईँ र मैले हरेकले वचन प्रचार गरिरहेका छौँ नि, यो glory, the crown of glory, प्रभुको महिमा होस्। आज त कति मान्छेहरू म देखिरहेको छु मण्डलीमा के हुन्छ, सम्मान चाहियो अरे, होइन? अनि सम्मान पत्र चाहियो अरे, अनि भने आफूलाई उचाल्नु पऱ्यो भने म देखिरहेको छु। त्यो चाहिँ प्रभुलाई पो सम्मान गर्ने उचाल्ने हो त, मान्छेलाई उचाल्ने त होइन नि, होइन? भनेर हाम्रो यो मुकुट हाम्रो निम्ति छ। हामी यस संसारमा केही नपाउने हाम्रो लागि प्रभुले कतिवटा मुकुट राख्नुभएको छ नि। अब हेर्नु, हामी धार्मिकता छ कि छैन? अब यो मुकुट पाउनलाई तपाईँ र म धार्मिकता हुनु पर्यो। अनि क्राउन अफ लाइफ, जीवनको मुकुट त अब चाहिँ विश्वासी जब प्रभुमा हामी समर्पित भएर लागि परेपछि हाम्रो मूल्य त माने प्रभुको विश्वासबाट टाढो हुनु भएन, होइन? जीवनको मुकुट त भयो। अनि अर्को छ महिमाको मुकुट, अर्को छ चाहिँ कहिले नाश नहुने अविनाशी मुकुट। अनि अर्को छ रिजोइस, दुःख कष्टमा पनि आनन्द हुने रिजोइसको मुकुट भनेको छ के। हेर्नु त यहाँ कति मजाको मुकुटहरू छन् हेर्नुहोस्। बेलायतको महारानीले यस्तै मुकुट लगाएको देख्छु नि, उनीहरूले किन उनीहरू चाहिँ बिच होइन क्रिस्चियन भएको हुनाले यस्तो मुकुट लगाएको। नेपालमा छुट्टै किसिमको हुन्छ, भालेको त्यो जुरे जस्तो हुन्छ होइन राजाको, तर त्यहाँको बेलायतको महारानी हेऱ्यो भने त यस्तै खालको बनाएर, किनभने यस्तै मुकुट बनाएर यो त संसारको राजा महाराजा त्यस्तो मुकुट लगाउँछ। हामी भने त 5 crowns for reward in heaven, स्वर्गमा तपाईँ र मलाई यो यस्ता खालका चाहिँ रिवार्डहरू राखेको छ, संसारका नाश हुने रिवार्ड, अविनाशी रिवार्ड हामीलाई राखिएका छन् है। संसार नाश भएर जाने, बल्ल बल्ल चाहिँ गेम खेल्यो भने एउटा कप पाउँछ, अनि त्यसपछि भोलिपल्ट त धुलो मुलो भएर त कता खिया लाएर गइसक्छ, मतलबै भएन होइन। तर अविनाशी मुकुट पाउनको लागि हामी गरेको छौँ। अब क्राउन रिजोइस यस्तो हुन्छ, रिजोइस यतापट्टि सर्भिस सेवाकाई गर्नेहरूलाई यस्तो खालको मुकुट है, यो आनन्दै मनाउनेहरूलाई मुकुट। अनि एउटा चाहिँ सर्भिस सेवाकाई गर्ने, म सेवाकाई गर्दछु भन्दा कति त के हुन्छ अरे होइन, सेवाकाई गर्दछु भनिन्छ होइन, सेवाकाई सर्भिस भन्छ। हामीले कहिले कहिले यो पासपोर्टमा लेख्न पर्ने रहेछ के, हामी जब जानु पऱ्यो भने तपाईँको चाहिँ सेवा के हो, पोस्ट के हो भन्छ, के गर्नुहुन्छ, म त सेवाकाई गर्ने भनेर लेख्नुपर्ने है त्यसमा। अनि अर्को छ यो चाहिँ आज मैले दिएँ जीवनको मुकुट, how to get जीवनको मुकुट भन्दाखेरि जसले अन्तिम मृत्युको अन्तिम घडीसम्म विश्वासयोग्य भएर आफ्नो विश्वास त्याग्दैन, ती मानिसहरूले उहाँहरूले चाहिँ जीवनको मुकुट पाउँछ है। यो चाहिँ कति मजाको मुकुट छ हेर्दा हेर्दै यस्तो। मैले एउटा मुकुट लगाएको, एउटा चाहिँ हाम्रो टिभी जसुवाले एउटा भूतात्मा धपाउने बेलामा एकजनाले हो यस्तो मुकुट बनाएर के आफैले बनाएर यस्तो लगाएर आएको पनि देखाएको थिएँ मैले, यस्तो खालको मुकुट बनाएर लगाएको है। उसलाई भूतात्मा लगाएर चाहिँ म नै यहाँको राजा हो भनेर यस्तो मुकुट बनाएर लगाएको, तर त्यो नक्कली मुकुट छ। हामीले त सक्कली मुकुट लाउने होइन, त्यस्तो नक्कली मुकुट लाउने पनि देखाएको थिएँ कि त्यहाँ। अनि यो छ अब महिमाको मुकुट कसले पाउँछ? For those who faithfully teach and preach God words, होइन, विश्वासको साथ जसले परमेश्वर वचन सिकाउनुहुन्छ र प्रचार गर्नुहुन्छ उहाँहरूले चाहिँ यो महिमाको मुकुट पाउने छन् भनेछ। त्यस कारण तपाईँ र मैले चाहिँ होइन पास्टर एल्डर ठुलो पद हुनुपर्ने छैन क्या, तपाईँ खुरु खुरु वचन प्रचार गर्नुहोस् होइन, परमेश्वर वचन तपाईँलाई क्राउन पाइहाल्छ नि है, यसरी छ भने होइन। त्यसकारण हामीले यो मुकुट पाउनलाई धेरै उपायहरू परमेश्वरले बाटाहरू हामीले दिनुभएको छ। यो चाहिँ अघि मैले भनेको एकदम प्रकाश 2:10, मृत्यु समय जब विश्वास के हुन्छ होइन, be faithful until death and I will give you the crown of life. कहिले कहिले जेल पर्छ हेर्नुहोस्, जेल पर्नु चाहिँ सानो कुरा होइन, ठुलै कुरा हो होइन।
त्यसकारण आज तपाईँ र मैले कहिले प्रभुको निम्ति जेल जानु पऱ्यो भने के हो भने त्यही भित्र प्रचार गरेर मण्डली खडा दिन्छु है। त्यसकारण तपाईँ र मलाई परमेश्वरले कहाँ लाँदै हुनुहुन्छ त नि? कहिले कहिले चाहिँ विश्वास भएपछि चाहिँ सुखै सुख पाउँछ भन्ने सोच्दो रहेछ, होइन। किनभने प्रभुले तपाईँ र मलाई, प्रभु हाम्रो निम्ति कति दुःख भोग्नुभयो भने चाहिँ तपाईँ र मैले त्यो अनुभव गर्नको निम्ति यो कुरा आउँदो रहेछ हाम्रो जीवनमा है। अब प्रभुले मैले यति दुःख भोगेँ भने प्रभुले मेरो निम्ति कति दुःख भोग्नु होला त नि भन्ने कुरा एउटा अनुभूति हुन्छ के। हामीले प्रभु भोज खाँदै त्यही भन्छ, मेरो मृत्युको सम्झना गर भनेर प्रभु भोज खाने हो। मान्छेले यहाँ चाहिँ एउटा विधि पुरा गर्नलाई प्रभु भोज खाएको देख्छौँ हामी, होइन? त्यो होइन, प्रभुको मृत्युको प्रचार गर्नको निम्ति भनेछ प्रभुले है। त्यसकारण आज तपाईँ र मैले उहाँको मृत्यु यति हुन्छ, एउटा सिङ्गो रोटी कस्तो आकारको हुन्छ है, जब त्यो रोटीलाई टुक्रा टुक्रा बनाइन्छ नि, अनि त्यो रोटी पछि टुक्रा भइसक्यो कस्तो खालको छ भने यो कुरूप भयो नि त न, होइन? पहिले त आकार रूप थियो, अब त टुक्रा टुक्रा च्यातिएपछि त कुरूप भयो नि त, होइन? तपाईँ र मेरो निम्ति प्रभु येशू टुक्रा टुक्रा हुनुभयो भने आज तपाईँ र मैले त्यो सम्झने कि नसम्झने, होइन? आज मान्छे सबै कुरा गर्छन् तर प्रभु भोज हुने बित्तिकै भाग्छन्। अनि यो मलाई याद आउँछ मत्ती 23:23 मा, दशांश पनि दिन्छौ, भेटी पनि दिन्छौ, सबै कुरा दिन्छौ, तर न्याय र व्यवस्था भनेपछि तिमीहरू पछाडि हट्छौ भन्दाखेरि जब प्रभु भोज आउँछ पछाडि हट्छन् मान्छेहरू है। किन भन्दा त्यो हो। र अन्तमा मैले भने त्यही हो, अघि अन्तमा यहाँ टुङ्ग्यो, किङ अफ किङ, प्रभुका प्रभु, राजाका राजा येशू ख्रीष्ट नै हुनुहुन्छ है। त्यसकारण यस संसारका राजाहरू त सबै मेटिएर जानेछ, तर एउटै मात्र राजा बाँकी रहन्छ, त्यो प्रभु येशू ख्रीष्ट। मलाई पनि याद छ, म चाहिँ कति 3, 5, 6 कक्षामा पढ्दाखेरि गीत गाउनु पर्थ्यो, हरेक शुक्रबार गीत गाउनु पर्ने। मेरो पालो के गर्ने होला भनेर यसो सोचेँ है, सबैले गीत गाएर ल्याए, नाचे, म त अब चाहिँ क्लासको फर्स्ट बोय म होइन त, गीत त गाउनै पर्ने हो म त है। अनि मेरो पालो त्यही बेलामा के हुन्छ रे, त्यो बेलामा चिनमा पनि राजा थियो, नेपालमा पनि राजा थियो। मेरो पालो चाहिँ ठुलो सानो राजा नेपालैमा, ठुलो राजा चिनमा, बाध्य भएर गीत गाउनु पर्यो शुक्रबारको दिनमा भनिदिएको त ताली पिटेछ यो मान्छेले नि। हो त, तर ती राजा त मेटेर गयो नि त, होइन? चिनको राजा पनि मेटियो, नेपालको राजा मेटियो, हाम्रो राजा मात्रै बाँकी छ, किङ अफ किङ है। त्यही भएर एकदम गहिरो कुरा छ, सत्य कुरा हो यो कुरा। त्यसकारण यस्ता संसारका राजाहरूको त्योपट्टि हाम्रा गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ त्यो कोट छन्, त्यहाँ पहिला राजा बस्ने कोट भन्थे होइन, राजा बस्ने ठाउँ भन्थे। ती राजाहरू कहाँ पुगे त नि होइन? इन्डियाका ठुल्ठुला सुल्तान राजाहरू गयो, ठुल्ठुलो बङ्गला त्यो कहाँ गए? रोमी साम्राज्य राजा कहाँ गए? सब मेटियो होइन। त्यसकारण आखिरमा एउटा रहनेछ राजाको पनि राजा प्रभु येशू ख्रीष्ट। यो मुकुट हेर्नु त, राजाको मुकुट कस्तो होला है, यस्तो मणिहरूले सजाएको राजा हुनुहुन्छ भन्ने कुरा आजको यस वचनबाट पाउँछौँ। तपाईँ र मेरो जीवनमा त्यो मुकुट प्रभुले राख्नुभएको छ। हामीले सोच्दै नसकेको कुरा प्रभुले राख्नुभएको छ। त्यसकारण तपाईँ र मेरो यो मेहनत परिश्रम व्यर्थैमा हुने छैन भनेर वचनमा लेखिएको छ। हस् त, परमेश्वरलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिनु। जय मसीह।